दर्शकबिन, 17 वर्षमा भेटेको मलेसियामा इन्डोनेसियाको सँग बिहा गरेको अहिले 20 वर्ष भयो दर्शकबिन। जहाँ हस्ताबहादुर तामाङ, जहाँ उहाँको नामै काफी छ हस्ताबहादुर तामाङ, अहिलेसम्म इन्डोनेसिया केटीसँग रङ्गेली मनाउँदै मलेसिया र इन्डोनेसियामा जान्छ। आखिरी मर्दा कहाँ जान्छ होला? बल्ल भेटेको छ उहाँको श्रीमती र छोराछोरी एकदम बिजोग अवस्थामा काठमाडौँमा बसिरहेछ भने यस्तालाई के भन्नु? दर्शकबिन, आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्।
ओ नमस्ते, welcome Nepal.
Stay.
बुझ्छ नेपाली अलिअलि?
सर हल्का फुल्का मात्रै बुझ्ने।
हजुरको नाम?
मेरो अस्तबहादुर तामाङ हो।
तपाईँ
इन्डोनेसिया भाषाबाट मैले जान्दा यो म बिकी नेपालका यो बाँकी त होला डिया।
खै सुनेन उहाँको कुरा, के भन्नुभयो?
Piggy.
Nepal,
Yes.
Nepal कमिन
Yeah. Yeah.
यो
त्यति इङ्ग्लिस पनि जान्दैन सर।
ए अनि नेपाल आउँछ अरे ल्याउँदाखेरि चाहिँ
खै भन्नु त ऊ घुम्न जान्छु म एकचोटि, हुन त उता त्यता बस्नु त बस्दैन होला होइन, उसको मन के छ तर जे होस् घुम्नु चाहिँ आउँछु भन्ने चाहिँ उसको धारणा गर्छ कहिले कहिले।
यतै नेपाल बस्नको लागि जान्छौ कि जाँदैनौ भनेर सोध्नु त एकचोटि।
त्यो त ऊ जाँदैन, उसको अब कस्तो भने ऊ पनि एउटै छोराछोरी हो, ऊ नेपालमा त गएर त बस्दैन भन्छ उसले त।
हो?
हो
अनि तपाईँको जेठी श्रीमती देख्यो मिडियामा?
हजुर मैले देखेको हो।
ल उसले देख्यो? ऊ सोध्नु त यहाँ मलाई, म भन्नु त सोध्नु।
हजुर उहाँले पनि सबै कुरा हेर्नुभएको हो।
हो, म देखाउँछु, म देखाउँछु होइन।
हजुर
अनि तपाईँलाई ठ्याक्कै विदेशी केटी नै बिहे गर्छु भन्ने त्यसरी किन लाग्यो त? सम्पूर्ण नेपाली थियो, तपाईँको श्रीमती नेपाली थियो, किन त्यसो गर्नुभएको त भन्नु त?
खै यो त यो हजुर यो कुरा चाहिँ भाग्यकै खेल हो यस्तो भा, त्यो चाहिँ अब के हो म।
तपाईँको श्रीमतीलाई त बोलाउनु त। हेलो,
Hello?
इस हस्ता वाइफ यिनी
Yeah.
Nepal, हस्ता वाइफ नेपाल।
Yeah. I know.
तपाईँको श्रीमती ए तपाईँको छ होइन, तपाईँको छोरा छ छोरी छ, उहाँलाई थाहा छ होइन?
हजुर
तपाईँको छोरा पनि ठुल्ठुलो रहेछ होइन? यहाँ हेर्नु त,
हजुर मेरो छोरासँग त उनीहरू पनि साथी छ।
यत्रो यत्रो छोरा रहेछ तपाईँको होइन?
हजुर हो हो म हो सर।
अनि तपाईँले अनि त्यस्तो छोरा हुँदा हुँदै अनि श्रीमती हुँदा हुँदै चाहिँ के को आपत्ति परेछ नि हजुरलाई विदेशी केटी बिहे गर्नुको लागि?
अब यहाँ सुन्नुहोस् सर, हजुरलाई म के भन्छु भने म यसमा मेरो पनि गल्ती भएको कुरामा म सायद किनकि मेरो श्रीमतीले पनि बुझ्नुपर्ने कुराहरू थियो होला। अब मलाई उहाँले विदेश पठाउनु भयो, अनि विदेश पठाउनु भयो, ठिकै छ म विदेश आएँ, उहाँले मलाई ऋण धन काटेर उहाँले पठाउनु भएको हो। अनि जब म विदेश आएँ सर, विदेश आएर मैले हाम्रो कमाइ राम्रो भएन, कन्ट्र्याक्ट कम्पनीमा पऱ्यो, त्यो उहाँलाई सबै कुरा थाहा छ। जब म विदेश आइसकेपछि म कन्ट्र्याक्ट कम्पनीमा फस्यो, त्यो कुरा उहाँलाई थाहा छ। अनि मैले 30,000मा मैले मानेन।
ल होइन होइन, यसो गर्नु त, यो मिडियामा त्यो रामकहानी लामो हुन्छ।
हजुर
तपाईँले चाहिँ भनौँ 17 वर्षपछि नेपालको मिडियामा तपाईँ अनुहार देखाउँदै हुनुहुन्छ सबै सामु, अथवा इष्टमित्रदेखि लिएर श्रीमती अथवा कोहीसित अनुहार देखाउँदै हुनुहुन्छ, तपाईँको बोली फुट्दैछ होइन?
हजुर
17 वर्ष चाहिँ मलेसिया विदेशमै बस्नुभयो र त्यहाँनिर चाहिँ विवाह गर्नुभयो, बच्चा जन्माउनु भयो होइन? र खास तपाईँले चाहिँ भन्नुपर्ने चाहिँ खास के रहेछ म भन्छु भन्दै हुन्थ्यो, त्यति मात्रै भन्नु मलाई।
हजुर
किन तपाईँ 17 वर्ष किन बस्नुभयो सर्टकटमा भन्नु, अर्को विवाह गर्ने के तपाईँको आइलागो त्यस्तो कालखण्ड त्यो भन्नु ल भन्नु त्यो।
हुन्छ। म खास भने यहाँ विदेशमा आउने बेलामा उहाँलाई मैले आफ्नै घरमा राखेर आएको हो। उहाँलाई मैले घरमा बस्नु, मेरो यहाँको कमाइले खानु पुग्दैन भन्दाखेरि उहाँले मान्नु भएन, घरबाट उहाँ काठमाडौँ आएर बस्नुभयो। काठमाडौँ आउनु भएर बस्नु भएर उहाँहरूले छोरालाई, मैले भनेको छोरालाई बोर्डिङहरूमा पढाउन सक्दैन, अहिले नर्सरी एलकेजी युकेजीमा त पढ्ला, एक दुई क्लास भइसकेपछि हामीले केही गर्नु सक्दैन, मेरो पनि कमाइ यहाँ छैन भनेर मैले भन्दाखेरि उहाँले मान्नु भएन। म बोर्डिङमै पढाउँछु, म जसरी भए पनि म बोर्डिङमै पढाउँछु भन्ने चाहिँ कुरा गर्नुभयो। अनि पछि अनि घर जुन 2 वर्ष पछाडि उहाँको अलिकति मैले अलिकति त्यहीँ काठमाडौँ भएको दिदीहरूले मलाई भन्नुभयो, अलिकति उहाँको सम्बन्धहरू अर्कै मान्छेसँग यस्तो भएको कुराहरू चाहिँ मलाई सुनाउनु भयो। अनि त्यसपछि हजुर मेरो जब मेरो छोराको छेवर थियो, कान्छा छोराको छेवरमा उहाँ गाउँमा जाने बेलामा उहाँले एकजना केटालाई लिएर जानुभएको रहेछ। त्यहाँ जाने बेलामा गाउँकै आफन्तै हाम्रै उहाँकै माइली भेनाज्यूहरूले को कोले सोधेर यो केटा को लिएर आएको भन्दाखेरि उहाँले के भन्नुभयो अरे मेरो जेठा छोराको चाहिँ साथी हो भनेर भन्नुभएछ। अनि त्यसो भन्दाखेरि
होइन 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 होइन, तपाईँको त्यस्तो प्रमाण, तपाईँको श्रीमतीले अर्को केटा लगेको त्यस्तो प्रमाण तपाईँले त्यस्तो बोलेर हुँदैन के सर। त्यस्तो तपाईँ विदेशमा बसेर त्यस्तो भाषण गरेर हुँदैन। तपाईँ उल्टै जेठी श्रीमती विदेशी बिहे गर्ने अनि बच्चाहरू बिजोग पारेर चाहिँ नेपालमा चाहिँ एउटा केटीलाई चाहिँ त्यसरी ब्लेम लगाउनु चाहिँ अलिकति तपाईँलाई अपराध लाग्छ कि सर, त्यस्तो गर्नु हुँदैन के।
होइन सर, हजुरले सुन्नुहोस् कि किनकि मैले त्यस्तो उहाँलाई दोष लागेको होइन, गाउँको मान्छेले मलाई भनेको कुरा चाहिँ मैले भनेको हजुरलाई, हजुर जुन मिडिया मार्फत। तर खास भने मैले उहाँहरूको कुरा सुनेको पनि थिएन त्यतिखेर।
लु ठिकै छ, ठिकै छ।
जब काठमाडौँ बस हजुर
गाउँकोले तिम्रो श्रीमती मऱ्यो है भन्दाखेरि के तपाईँको श्रीमती मरेकै हुन्छ त?
हुँदैन त्यो त, त्यसमा त हुँदैन। अनि मैले यो कुराहरू चाहिँ अनि मैले उसलाई सेयर गरेको थिएँ, यस्तो यस्तो किन गरेको नानी भने साइली भनेर मैले भन्दाखेरि उहाँले मलाई के भन्नु भने उहाँले पनि यस्तै मलाई नराम्रो शब्दहरू गर्नुभयो क्या, तैँले देखाएको थियो त, त राँडीको छोराले देखाएको थियो र त्यो कुकुरले मलाई किन त्यस्तो यस्तो अब्जसहरू लाग्यो भनेर चाहिँ उहाँले त्यस्तो कुरा गर्नुभयो। हेर्नुहोस् हाम्रो तिमीहरूको लागि म यहाँ विदेशमा आएको हो, तिमीहरूले त्यस्तो नगर भनेर मैले यही भन्दाखेरि हाम्रो त्यसमा अलिकति मलाई म पनि अलि मन चिसियो सर। अब मेरो मन त्यहाँ उहाँको ठुलो दिदीको श्रीमान पनि त्यहीँ हुनुहुन्छ, बुढो बिचरा 60 वर्षको मान्छे पुगिसक्नु भएको छ। उहाँले पनि नानी तिम्रो बुढा चाहिँ विदेशमा छ, किन तिमीले यस्तो केटाहरू तिमीले रुममा ल्याएर तिम्रो आफ्नै रुममा सुताउने यस्तो गर्छ, के प्रब्लम हो भन्दाखेरि उहाँसँग पनि झगडा भएर उहाँलाई समेत पुलिस केस गर्नुभएको अरे भन्ने कुराहरू पनि मैले सबै त्यहाँ सुनेको छु।
ए अनि त्यस कारणले तपाईँले मलेसियामा इन्डोनेसिया केटी विवाह गरेको हो?
हजुर त्यसमा चाहिँ अलिकति हाम्रो मन मोटामोट भएको थियो, मन मोटामोट भएर पनि त्यसै कारणले गर्दाखेरि मलाई मन धेरै चित्त दुखेको कारणले हुन त मैले बिहे गर्नु त मेरो एकदम गल्ती हो, त्यो गल्तीको सजाय मैले जे गरे पनि म भोग्न तयार छु, तर मैले बिहे चाहिँ गर्नु नहुने थियो। तर त्यसमा चाहिँ हाम्रो मन मोटामोट भएर यस्तै अवस्था
त्यो अरेको कुरामा छोडिदिनु न सर, त्यो ठिकै छ, भयो होला। त्यो प्रमाणितको लागि त त्यो प्रमाण जुटाउनु पर्यो, तपाईँ नेपाल आउनु पर्यो। 17 वर्षसम्म तपाईँलाई के लाग्यो कि मलेसिया रहन पर्ने लाग्यो तपाईँलाई?
होइन, अब त्यस्तै भयो सर। मैले अब मैले
होइन होइन, त ठिकै हो, ठिकै हो। तपाईँ त अब विदेशी केटी नै पाउनु भएको छ, हुनु त अब 17 वर्ष बिताउनु त केही पनि होइन होइन। तर तपाईँको श्रीमतीले यता नेपालमा गाह्रो परिरहेको छ, बच्चाले गाह्रो परिरहेको छ, त्यति नै हो।
हजुर
ठिकै छ, तपाईँको श्रीमतीको गल्ती होला, त्यसमा म होइन होला म भन्न सक्दिनँ। तर तपाईँको बच्चा, त्यो दुईवटा बच्चा त निर्दोष छ, ती बच्चाहरूको दोष छैन।
हजुर
तपाईँ सहमति नै जन्माएको होला कि कसो हो?
हो हजुर, म जुन मैले बच्चाहरूलाई चाहिँ पनि मैले उहाँलाई टेलिफोन गरेर भन्दाखेरि उहाँले मेरो बच्चाहरूलाई राम्रोसित बोल्नु दिए त हुन्थ्यो, तर जब मैले टेलिफोन उसलाई गरेँ भने त उहाँले जहिले पनि मलाई मुख छाड्ने हरेक किसिम गर्ने गर्नुहुन्छ, अहिले पनि त्यस्तै गर्नुहुन्छ उहाँले मलाई।
होइन होइन, तपाईँको बच्चासँग नै म कुरा गरेको, तपाईँको दुईवटा छोरासँग नै कुरा गरेको, तपाईँको श्रीमतीको कुरा म लु ठिकै छ, तपाईँले आरोप लगाए जस्तो कुनै आरोपहरू कुरै नमान्नु ल। तर तपाईँको बच्चाले पनि गलत बोलिरहेको छ क्या, किन भन्दाखेरि बुबाले खर्च पठाउँदैन, अब पैसा पठाउँ भन्दाखेरि फोन गर्दैन, अलिअलि अस्ति अस्ति पठाउँथ्यो अब भन्ने खालको कुरा गरिरहेको छ। त्यस्तो तरिकाले अनि तपाईँ जन्माउनु जान्ने, त्यहाँदेखि अब विदेशीको के चाहिँ श्रीमती केटी राम्रो भयो, विदेशमा जन्माएको त्यो तपाईँको छोरा प्यारो भयो अब होइन? तपाईँले त्यो तपाईँ दुःख बिर्सिनु भयो, जहाँ नेपालमा चाहिँ खानु नपाई नपाई तपाईँले चाहिँ गाउँघरमा भोकै भोकै हिँड्नुभयो, श्रीमतीसित सङ्घर्ष गर्नुभयो, एका आपसमा चाटाचाट गरेर बच्चा निकाल्नुभयो।
होइन त्यस्तो होइन,
अनि अब त्यो चाहिँ बिर्सेर अब मलेसियामा गएर चाहिँ अब तपाईँको त्यो विदेशी केटी राम्रो भयो, अनि त्यो विदेशको छोरा नै प्यारो भयो तपाईँलाई होइन?
होइन त्यस्तो होइन सर, प्यारो त मेरो माया त दुईजनालाई बराबरी छ। जुन मैले भन्छु मेरो छोराहरूले मैले अथवा जुन जे गल्ती गर्यो, जुन अबको अवस्थामा मैले फोन गर्दा मेरो छोराहरूले राम्रोसित मसँग बोलोस् होइन, उहाँको त अब के भन्नु, उहाँले म उहाँहरूले राम्रोसित मलाई बोल्नुभयो भने ठिकै छ, म पैसाहरू पठाउने त त्यो कुनै उयो त होइन नि।
होइन, तपाईँको अलिकति एउटा खोट पनि मैले देखेँ क्या।
मैले
तपाईँले त्यो अस्तिको दिन फोन गरेर त्यो भिडियो डिलिट गर्ने गर्ने, नत्र भने म पैसा पठाउँदिनँ, तर भिडियो डिलिट गऱ्यो भने म पैसा पठाउँछु भन्नु खालको कुरा चाहिँ किन गर्नुभएको?
उहाँहरूले त्यो
त्यो तपाईँको त्यही हो तपाईँको?
होइन होइन, त्यो चाहिँ मैले के भने भने किन मिडियामा जाने भन्दा अगाडि मसँग फोन गरेर एकचोटि बोल्या भए त, के कुरा गरे भए त मैले पनि त के कुराहरू भन्थ्यो होला तपाईँहरू। मैले जुन फोन गर्ने त्यतिखेर केही पनि भन्नु पनि भएन होइन।
हेलो हेलो सर, मिडियामा आउनु बाध्य भएको हो होइन?
उहाँहरूले मिडिया
तपाईँ 17 वर्ष बस्नु नै तपाईँको चाहिँ गल्ती देखिन्छ होइन, पहिलो कुरो चाहिँ।
गल्तीको लागि म गल्ती नै भन्छु सर, त्यो मेरो गल्ती।
अब मिडियामा नआएर कहाँ जान्छ त भन्नु त? त्यहाँनिर अस्ति भन्नु भएन, अदालतमा गए, एमबिसीमा गए, एमबिसीले निकाल्न सकेन, अरू अरू सबैले निकाल्न सकेन, मिडियाभन्दा बाहिर कहाँ जान सक्छ भन्नु त? तपाईँले चाह्यो भने हामी तपाईँलाई चाहिँ वातावरण पनि मिलाउँछौँ, ढुक्क चाहिँ नहुनुहोस् होइन। हाम्रो हातमा पैसा आएपछि हामी त्यसको वातावरण चाहिँ बनाउँछौँ होइन। तपाईँको श्रीमती त्यो इन्डोमती चाहिँ अहिले तपाईँको होइन पनि प्रति गाँच्नु होला, तपाईँको होला।
हजुर
यसको अब के त्यस मानवताको नाताले अब त्यसको व्यवस्था गर्नुपर्छ।
तर पनि अझै पनि बिग्रेको छैन।
हजुर
तपाईँ यता मिलेर बस्नुहुन्छ भने अझै पनि त ठाउँ छ त।
होइन, मेरो श्रीमतीले मलाई ठिकै छ, उहाँले पनि अब के मैले गल्ती गरेको उहाँले पनि स्वीकार्नु भयो, ठिकै छ, उहाँ मिल्नुहुन्छ भने म मिल्नेमा त म तयार छु नि त सर। मैले अहिलेसम्म उहाँलाई केही नराम्रो भनेको छैन, उहाँले मलाई हजुर
अनि ल ठिकै छ, 17 वर्षसम्म तपाईँ विदेशमा बस्नुभयो, नेपाल आउनु भएको छैन। तपाईँ मुखले तयार भए हुन्छ, कहाँ आउनुपर्छ मिल्नको लागि? नेपाल आउनु पर्दैन, तपाईँ भुल्नु।
त्यो कुरा त सही हो, नेपालै आउनुपर्छ।
अब कहिले आउने त भन्नुहोस् त,
नेपालको लागि त मलाई 6 महिनादेखि 7 महिनासम्म, मैले हजुरलाई वर्ष दिन भन्नुभयो थियो, त्यति नभन्नु भन्नुभयो, मैले 6 देखि 7 महिनासम्म मलाई लाग्छ। अलिकति मेरो यहाँ समस्या छ, यसबाट तर्फबाट मैले भन्दा मिल्छ कि मिल्दैन हजुर?
भन्नुहोस्।
मिल्छ होइन। मेरो श्रीमती अब 3 महिनाको फेरि अर्को बच्चा हुनेवाला छ, अब 3 भएको छ, अझ 7 महिनासम्म ऊ सबै गरेर 9 महिना लाग्ने रहेछ। उहाँको बच्चा जन्मेपछि उहाँ पनि उसले मलाई के भनेको छ भने म घर जान्छु, तिमी नेपाल जाऊ भनेको छ, ठिकै छ, उसलाई म घर पठाइदिन्छु, म नेपाल आउँछु।
ए अझै श्रीमतीको अझै पेटमा बच्चा छ
हजुर अहिले भर्खर 3 महिना भयो, किन ढाँटेर बोल्ने, ढाँटेर बोलेर छलेर बोलेर
होइन? होइन, ढाँटेर तपाईँले बोलेर त खैरतै छैन नि। अब तपाईँ मिडियामा आइसकेको कुरो हो होइन। तपाईँ भोलिपल्ट तपाईँले मलेसियाले त तपाईँलाई जग्गा दिने होइन, मलेसियाले तपाईँलाई चाहिँ नागरिकता दिने होइन, आउने त नेपालै हो नि तपाईँ त।
नेपालै हो सर, म नेपालै आउने हो।
तपाईँको लास भए पनि नेपाल आउने हो, तपाईँको सास भए पनि नेपाल आउने हो।
हजुर
त्यो कारणले तपाईँले कुनै चिज ढाँटेर पछि जिउने मर्ने त यता नेपालमै हो। तपाईँ परै तपाईँको परन्तु त्याग गर्नुभयो भने नि तपाईँको यतै हो, नेपालमै दाह संस्कार गर्ने त नेपालमै हो। त्यो कारणले तपाईँले ढाँट्नुहुन्छ।
हो सही कुरा। हजुर मैले केही ढाँटेको छैन, अब के भने म नेपालमै आउँछु भनेर चाहिँ मैले उयो गरेको छु होइन।
अनि त्यो श्रीमतीले अनि मान्छन् त त्यसो गर्दाखेरि?
म होइन, मैले यसो भनेको छु उसलाई, ऊ गाउँमा जाने भनेको छ होइन, ठिकै छ, मेरो घर परिवारले मसँग मिल्यो भने त उसलाई पनि उसको गाउँमा गएर मैले हेर्न पनि त्यो सक्छ होइन, त्यो उसको घरमा पनि। तर मलाई चाहिँ किनकि मेरो जुन श्रीमतीहरूले मसँग मिलोस् होइन, जे हुने गल्ती मान्छेमा गल्ती हुन्छ सर होइन, गल्ती एकचोटिलाई मलाई के एउटा उयो दियोस्, ठिक छ, उहाँहरू पनि मिल्ने उसमा प्रयासमा भने मिलाउँला बसाउँला, कुनै त्यो उयो छैन। तर उहाँहरू मिल्नुहुन्छ मिल्नुहुन्न चाहिँ हजुरहरूले, किनकि मैले पनि फोन गर्दाखेरि मलाई राम्रो एउटा बच्चाले बोलेको बोलोस् मलाई।
होइन, यतिको चिज चाहिँ पचाउन सक्छ होइन, तर तपाईँले श्रीमतीलाई यतिको चिज बोल्नुहुन्न जस्तो लाग्यो।
हजुर
किनकि अब हरेक कुरा बोल्नुहुन्छ होला, अब मेरो विचारमा होइन, अब इन्डोनेसिया केटी पाइहाल्नुपर्छ, त्यति सुन्दरी केटी पाउनुपर्छ। मेरो श्रीमती त के भनेर तपाईँले भुलेर 17 वर्ष बस्नुभएको नै हो।
होइन
तपाईँ नढाँटै हुन्छ मलाई, 17 वर्ष त कुनै मान्छे बस्दैन के, तपाईँ बस्नुभयो के?
हजुर
तपाईँको त्यो इन्डोनेसिया केटी भए बस्नुहुन्थ्यो तपाईँ 17 वर्ष?
हजुर त्यो मैले जुन यो मेरो केटी भएको चाहिँ अहिले 7 वर्ष मात्रै भयो, 10 वर्ष त म केटी बिना पनि म बसेको हो, त्यसमा चाहिँ 7 वर्ष अहिले 8मा लाग्यो भनौँ न।
होइन, अब जे भए नि थाहा भइसक्यो तपाईँहरूको सम्बन्ध भनेको के कसो होइन। र तपाईँ अलिकति धोकेबाजै गर्नुभयो आफ्नो श्रीमती बच्चाको लागि होइन।
हजुर
जे जस्तो भए पनि मैले अघि नै भनेँ नि त, तपाईँहरूको कति के थियो होला, तर पनि अहिले टुक्राउनु भयो होइन, अहिले मिडियामा आउनुभएको छ।
हजुर हजुर
अनि तपाईँको श्रीमतीसँग जोडिदिउँ त?
हुन्छ, जोडी ल्याउँदा पनि मिल्छ, हजुरले जे गर्नु जोडी ल्याउँदा पनि मिल्छ।
होइन, मैले भनेको अहिले तपाईँ कलमा केही प्रश्नको उत्तर दिन सक्नुहुन्छ श्रीमतीको?
हजुर म दिन्छु।
ल ठिकै छ है। अनि यता सुन्नुहोस्, अन्तमा छु होइन यो एपिसोडको लागि।
हजुर
अनि मैले भन्दैछु तपाईँ चाहिँ नेपाल चाँडै आउनुहोस् होइन। तपाईँ
हजुर मैले त हजुर 6 महिनादेखि 7 महिनासम्म मलाई लाग्छ, यति मलाई टाइम दिनुहोस्, म त्यतिभित्रमा म आएन भने तपाईँहरूले जे कानुन गर्नुहुन्छ त्यो उयो गर्नुहोस्, तर मलाई अलिकति टाइम चाहिँ दिनुपर्छ सर। हेर्नुहोस्
समस्यादेखि भागेर कहीँ पनि जान सकिँदैन। र
होइन, मैले मान्छेलाई मारेको छैन, मैले के गरेको छैन, मेरो गल्ती भएको कुरा मैले स्वीकारिसकेको छु, म त भाग्न त म भाग्दिनँ नि सर, किन भाग्ने?
यता सुन्नु न, मान्छे मार्ने पनि भाग्दैनन्, भागेर कहाँ जाने?
हजुर हजुर त्यही त, भागेर कहाँ जाने?
मान्छे मार्ने पनि भाग्न सक्दैन।
दुनियाँमा सबै इन्टरनेटको जमाना छ, हरेक ठाउँमा गएर समाउन सक्छ, त्यो म भागेर त त्यो भाग्यो भने त झन् मेरो गल्ती गल्ती देख्छ नि सर, हो कि होइन?
त्यही त।
ल भन्नुहोस्। म भाग्दै भाग्दैन कि,
लु मेरो एउटा प्रश्नको जवाब दिनुहोस् त, तपाईँ इन्डोनेसियन केटी नै लिएर आउनुहुन्छ अरे नेपाल कि सिङ्गल आउनुहुन्छ अरे तपाईँ?
म त एक्लै आउँछु सिङ्गल, उता आउँदैन बिचरा, उसको अब यहाँ पनि पासपोर्ट छैन, उनीहरूको गाउँ जान्छ, ऊ म सिङ्गल आउँछु सर।